गाइस welcome back, फेरि पनि स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ हामी विशेष गरेर यो ललितपुरको थर्सीखेलमा छौँ है। किनभने आज चाहिँ हाम्रो मम्मी बाबा अनि त्यस पछाडि दाइ भाउजूले चाहिँ गाउँको अर्ग्यानिक सामान पठाउने अरे के, अर्ग्यानिक खानेकुराहरू जस्तै अब के के छ हेरौँ, हजुरहरूलाई पछि देखाउँछु म। र हामी चाहिँ यहाँबाट लिन जानको लागि बस स्टपमा जानुपर्छ जडीबुटी। जडीबुटी जानको लागि बहिनी अनि म रेडी भएको छौँ है जानको लागि। र हामी बस वेटिङमा छौँ, एकैछिन पछाडि गाडी आउँछ, त्यस पछाडि हामी जानेछौँ गाइस। यहाँ प्राइम एटिएममा आयौँ, त्यस पछाडि हामी निकाल्छौँ 8। यहाँबाट चढेर चाहिँ हामी जाने हो। ए गेट काला छ ह, जेब्रा क्रसिङ गाइस। यहाँबाट जेब्रा क्रसिङ क्रस गरेर हामी गइन्छ जडीबुटी। जडीबुटी पछाडि त्यस पछाडि हामी फाइनली हाम्रो सामान लिएर चाहिँ हामी आउँछौँ गाइस। म चाहिँ नयाँ छु, त्यही भएर मलाई थाहा छैन कता कता जानुपर्छ, बहिनीसँगै जान्छु गाइस। जाने हो, जाने हो। यो गाडीमा जान्छौँ होला सायद,
हिँड्नुपर्छ फेरि।
हामी जान्छौँ यो गाडीमा। लास्ट गएकै। गाइस हामी चाहिँ अब जाँदैछौँ गाडी चढेर पनि है। अब के के पठाउनु भएको छ हेर्नै बाँकी छ। ऊ चाहिँ निदाइसक्यो है, उसलाई चाहिँ सन्चो पनि छैन। बहिनी चाहिँ सुतिसक्यो। गर्मीले मरियो गाइस। यता एसी पनि छैन रहेछ है, हावा पनि चल्दैन रहेछ। नेपालको गाडी हाम्रो।
गाइस हामी जडीबुटी फुलमा यो हिँड्दैछ अगाडि अगाडि, म पछाडि पछाडि, मलाई सन्चो छैन। यो चाहिँ कुदिरहेको छ घाममा, म चाहिँ मर्न लागिरहेको छु। हेर न, ऊ हिँड्नुपर्छ भनेर मुख निहुरो पारेर हिँडिरहेको थिएँ। कहिलेकाहीँ हाँस्थे पनि खुसी भयो कि बेला, यसलाई बाटै थाहा छैन, म देखाइदिन्छु
मलाई चाहिँ बाटै थाहा छैन, यता जाने हो कि यता जाने हो।
गाइस। यो केटी चाहिँ आज बस पार्क हिँड्दैछ है, ऊ त्यहाँ प्लेन आउँदैछ। पर्सि 29 तारिक यसरी उडेर जान्छ यो, त्यही भएर रुँदैछ यो, जाने बेला भयो भनेर। प्लेन देख्यो कि आँसु झारिहाल्छ। खुसी हुँदैमा भए यो भए चाहिँ रुँदै हिँड्दै रहेछ। गाह्रो छ यसलाई पनि। आज म यसो भ्लग बनाइदिएको नि त यसको। यो गाडीलाई कसले कुच्चाइदिएछ यार गाइज, गाडी कुच्चिएछ नि त।
गाइस हामी चाहिँ यतिखेर गाडीको वेटिङमा छौँ अनि 2 घन्टा भइसक्यो तर गाडी आएकै छैन। सामान लगेर जाने भनेको, तर पनि यहाँ चाहिँ गाडी नै आएको छैन। त्यही पनि हामी वेट गरिरहेछौँ। एकदमै भोक पनि लागिरहेछ, तिर्खा पनि लागिरहेछ है। गाह्रो छ जिन्दगानी, कहिले आउँछ गाडी भनेर कुरिरहेछौँ, आएको नै छैन। गाउँबाट सामान पठाएपछि ल्याउन पनि एकदमै गाह्रो कि गाइस। अनि हामीले यस्तै हो जिन्दगानीमा, अब कहिले दुःख कहिले सुख त भइहाल्छ है। यो चाहिँ हाम्रो नेपालको हाम्रो कोटेश्वर जडीबुटीको हाम्रो बस पार्क, यहाँबाट जानुपर्छ है। अनि यताबाट आउँछ गाडी चाहिँ, तर हामी छैन भनेपछि गाह्रो के, कहाँ आइपुग्यो पनि थाहा छैन। अब ड्राइभरले छिट्टै आउँदैन किनभने चाहिँ वो ड्राइभ गर्नुपर्छ नि त, त्यही भएर गाइस हामी वेटिङमा छौँ। अनि पुगेर एकदमै गर्मी छ बाहिर चाहिँ, अनि अब भोक पनि लाग्यो, खाना खान लाग्यो, खाजा खान लाग्यो। अनि खाजामा चाहिँ हामी चाउमिन बनायौँ र अलिकति टाढा नै हुनुहुँदो रहेछ सामान जो लिएर आएको छ त्यो बस चाहिँ टाढा रहेछ, त्यही भएर हामीलाई एकदमै गाह्रो भइरहेछ कुर्नको लागि है। त्यही पनि हामी वेटिङमा छौँ गाइस। बहिनीलाई चाहिँ अलिकति सन्चो पनि छैन है, र एकदम आँखा पनि सुन्निएर बसिरहेछ, सायद त्यो हुनसक्छ, त्यो हो कि हामी चेक गर्छौँ। कतिवटा गाडी आइसक्यो तर हाम्रो च्यामाको चाहिँ आएको छैन। अरनिको एक्सप्रेस लेखेको हुन्छ, अरनिको एक्सप्रेस त आयो एउटा। खुलासी पोखरी होइन रहेछ यो पनि गाइस। गाइस हामी चाहिँ कुर्दा कुर्दै थाकिसक्यौँ, गाडी आउँदैन, के गर्नु। एउटा आइरहेछ हो कि होइन, त्यो पनि हामी ट्राई गर्छौँ, चेक गर्छौँ। हाम्रो चाहिँ हाँबा च्यामा भनेर लेखेको हुन्छ है, यो चाहिँ होइन रहेछ, नेपाल थोक खुर्कोट, खुर्कोटको गाडी पनि आइसक्यो। हामी यताबाट जानुपर्छ, त्यहाँ चाहिँ बस स्टप गाइस, नेपालको हाम्रो जडीबुटीको बस स्टप हो। अर्को पनि एउटा आइरहेछ, त्यसलाई पनि चेक गर्छौँ हो कि होइन है, सायद त्यो पनि नहुन सक्छ। अरनिको यातायात भनेर चाहिँ नेपाल थोक खुर्कोट, त्यो पनि होइन बस। अब फेरि पनि अर्को एउटा आइरहेछ अरनिको सुपर एक्सप्रेस, अरनिको यातायात, त्यो पनि चेक गर्छौँ, त्यो हो कि होइन, हो कि होइन, त्यो पनि नहुन सक्छ। काठमाडौँ एक्सप्रेस, त्यो पनि होइन गाइस, त्यो पनि होइन। अर्को आइरहेछ, हामी त्यो अर्को चेक गर्छौँ, अर्को पनि नहुन सक्छ, त्यो पनि होइन। काठमाडौँ जलबिरे ढाडे कति के, यो पनि होइन गाइस। आज त थाकिसक्यो नि गाइस गर्दा गर्दा। फेरि पनि अर्को एउटा आउँदैछ अरनिको सुपर एक्सप्रेस, त्यो चेक गर्छौँ, त्यो चेक गर्छौँ। कहाँको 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 तामाकोसी तातो पानी, त्यो पनि होइन। अर्को चेक गर्छौँ हामीले काठमाडौँ देउराली ढुङ्गे, देउराली ढुङ्गे चाइचाक ढुङ्गे यो पनि होइन गाइस, हामी थाकिसक्यो। अब अर्को आउँदैछ, अब अर्कोलाई पनि चेक गर्छौँ हामी, यो पनि नहुन सक्छ गाइस, यो बौद्ध जोरपाटी, यो पनि होइन। फेरि पनि अर्को एउटा आउँदैछ, त्यो पनि चेक गर्छु म, त्यो पनि होइन गाइस, पनौती बनेपासँग, त्यो पनि होइन। अब चाहिँ फाइनली थाकिसक्यो म। अर्को आइरहेछ, त्यो हुनसक्छ। ओ my God, Maina Pokhari Jiri पुरानो गाउँ, मैना पोखरी जिरी पुरानो गाउँ, यो चाहिँ हाम्रै गाउँको रहेछ।
गाइस हामीलाई गाउँबाट चाहिँ कोसेली आइपुग्यो। हेर्नुहोस्, यो चाहिँ निहुरो अनि त्यस पछाडि यो सुँगुरको मासु खाउँला हो, सुँगुरको मासु, मकै, खुर्सानीको अचार गाइस, खुर्सानीको अचार, खुर्सानीको अचार, भटमास, यो पनि भटमास हो गाइस। यो चाहिँ जाँड हो, यो पनि यो के भन्छ चिल्ली हो, गाउँबाट पठाउनु भएको। मम्मी बाबा दाई भाउजूलाई thank you so much. यो सिमी, यो करेला हो, यो चाहिँ आलु हजुर, आलु।
अब चाहिँ हिँड्ने बेला पनि भइसकेको छ मेरो है। उनीहरूको भ्याकेसन पनि सिद्धिसक्यो। मन त छ सबै फ्यामिलीसँगै बस्ने, तर पनि बाध्यता छ है, रहर भन्दा पनि ठुलो बाध्यता भएपछि जानै पर्छ है। त्यसैले 2 महिनासम्म जतिलाई भेटेँ, जो जोसँग रमाइलो गरेँ, सबैलाई धेरै धेरै धन्यवाद। जो जोलाई भेटिनँ है, भेट्न पाइनँ, भेटघाट हुन सकेन, त्यसको लागि क्षमा चाहन्छु। सबैमा धेरै माया, धेरै सम्झना, उत्तिकै माया छ भन्न चाहन्छु। र चाहिँ फेरि पनि नमरी बाँचे अर्को साल यसै गरी भेट्नेछौँ भन्ने बाचा गर्दछु। Thank you. र जति पनिले मेरो भिडियोलाई हेरेर साथ दिनुभयो, अहिलेसम्म सपोर्ट गर्नुभयो, तपाईँ सम्पूर्ण चाहिँ thank you so much भन्न चाहन्छु। नभुल्नु, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला।
तपाईँहरूको माया साथ सपोर्टले गर्दा नै आज म यहाँसम्म आउन सफल भएको छु र आशा गर्दछु आगामी दिनहरूमा पनि यसै गरी तपाईँहरूको माया साथ म आशा गर्दछु। र यो 2 महिनाको समय चाहिँ मैले धेरैभन्दा धेरै मिस गर्नेछु, विशेष गरी मेरो फ्यामिली, मेरो फ्रेन्ड्स, मेरो छोरा, मेरो फुपूहरू सम्पूर्णलाई मिठो सम्झना, धेरै माया छ। Thank you so much everyone for watching my videos.